साथीहरू नमस्कार। आज म नेपालको संविधानको अनुसूची 5 मा रहेको सङ्घको अधिकार कति, प्रदेशको अधिकार कति, सङ्घ र प्रदेशको साझा अधिकार कति, स्थानीय तहको अधिकार कति र सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार कति भन्ने कुरा जानकारी दिन जाँदैछु। लोकसेवाले विशेष गरी प्रथम पत्रमा जीकेमा तपाईको सङ्घको, प्रदेशको अथवा साझा भनेर एकतिर राख्ने र अर्कोतिर अधिकारको सूची राखेर जोडा मिलाउन पनि दिन सक्छ। त्यसकारणले यो जान्नु आवश्यक छ र यो लिखित पत्रमा पनि यहाँहरूलाई उत्तिकै आवश्यक देखिन्छ। सङ्घको एकल अधिकार 35वटा छन्। सङ्घको एकल अधिकार 35वटा, प्रदेशको अधिकार सूची 21वटा, प्रदेशको एकल अधिकार सूची 21वटा, सङ्घ र प्रदेशको साझा अधिकार सूची 25वटा, सङ्घ र प्रदेशको साझा अधिकार सूची 25वटा, स्थानीय तहको एकल अधिकार सूची 22वटा र सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची 15वटा रहेको देखिन्छ। यो हजुरहरूले सम्झनै पर्ने लोकसेवा तयारीको लागि यो निकै इम्पोर्टेन्ट छ। त्यही भएर मैले यो छोटो भिडियो यहाँहरूको लागि प्रस्तुत गरेँ। हस् त, धन्यवाद।